पछिल्लो समय हामी हेर्छौँ भने यति बेला रवि लामिछानेलाई पुनः सर्वोच्चमा रिट दर्ता भएको समाचारहरू बाहिर आइरहेको छ। यसै विषयमा हामी कुराकानी गर्दैछौँ। कुराकानीको लागि आज हामीले एकजना विशेष व्यक्तित्वलाई निम्तो गरेका छौँ। उहाँ चाहिँ रवि लामिछानेलाई रिट हाल्ने युवराज सफलको टिमको एकजना सक्रिय सदस्य र मेन सदस्य पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। विशेष गरी उहाँ युवराज सफलको टिममा नदेखिएर अदृश्य रूपमा काम गरिराख्नु भएको छ लामो समयदेखि। यहाँलाई स्वागत छ एलिजर सर।
हस्, धन्यवाद, नमस्ते।
यो जुन अहिले पछिल्लो समय छ्यापछ्याप्ती अहिले भर्खरैदेखि चाहिँ हामी हेर्छौँ भने यो छ्यापछ्याप्ती भइसकेको छ मिडियामा। तपाईँहरूले यो जुन रिट दर्ता गर्नुभएको खबरहरू सामाजिक सञ्जालहरूमा आइरहेको छ, यसमा के कतिको सत्यता छ, के कतिको यो सत्य हो कि होइन, के छ यसमा चाहिँ तपाईँहरूको वास्तविकता?
विगत समयदेखि नै हाम्रो आदरणीय देशभक्ति युवराज सफलले अनि जुन कदमहरू चाल्दै आइरहेको थियो, अनि केही समय अगाडि कतिजना न्युजहरूले हामीले छापेको पनि देख्यो होला। अनि यो रवि लामिछानेले क्लिन चिट दियो भने महाधिवक्ता कार्यालयबाट क्लिन चिट दियो भन्ने कुराहरू आइरहेको थियो। यो कुरा सत्यता थियो। र त्यसपछि चाहिँ एउटा कुरो हामीलाई के भयो भनेदेखि चाहिँ सर्वोच्चसम्म जाने एउटा ढोका खुलियो। त्यही अनुरूप चाहिँ आज अनि पासपोर्टको बारेमा उहाँले दुरुपयोग गरेको हो कि होइन छानबिन गरोस् भनेर चाहिँ हामीले चाहिँ
महान्यायाधिवक्ताको कार्यालयले त क्लिन चिट दिइसक्यो, उहाँले दुरुपयोग गर्नु भएको छैन बनाए पनि भनेर त क्लिन चिट त दिइसक्यो। तपाईँहरूलाई अब टाउको दुखाइ चाहिँ के को लागि? युवराज सफलको टाउको दुखाइ केमा हो?
यस्तो हो, सरकार वकिल कार्यालय अनि नेपाली प्रहरी प्रशासन साथै उच्च अदालतको कुराहरूदेखि लिएर महाधिवक्ताले जुन राम्रोसँग अध्ययन नगरिकन अनि पासपोर्ट काण्डको क्लिन चिट दिएको छ।
हजुर,
अनि यसमा चाहिँ हाम्रो चित्त बुझ्दो भएन, किनभनेदेखि उहाँले दुरुपयोग गरेको छ र बकाइदा साथ नियम विपरीत गर्नुभएको छ।
कसरी दुरुपयोग गर्नुभयो त? उहाँले गर्नुभएको, प्रहरीले गरेको अनुसन्धानमा, सरकारी वकिलले गरेको अनुसन्धानमा त क्लिन चिट पाइसक्यो।
अनि तपाईँ मलाई एकैछिन मलाई बोल्नु दिनुहोस् न, म भन्दैछु। उहाँहरूले दुरुपयोग कसरी गर्नुभयो भन्ने कुराहरूमा हामीले जुन कुराहरू प्रमाणहरू हामीले जुटाएर बुझाएका छौँ त्यो प्रमाणहरू अदालतमा छ। अब हामीले एउटा कुरो के पनि देख्छौँ भने दुरुपयोग भएको भएन भनेदेखि उहाँ अस्ति भर्खर माघ 15 गते मात्र उहाँले नेपाली नागरिकता लिनुभयो, उहाँ नेपाल नागरिक हुनुभयो। त्योभन्दा अगाडि उहाँले जति पनि के अरे विदेशहरू घुम्नु भएको छ, नेपाली अनि पासपोर्ट प्रयोग गरेर घुम्नु भएको छ। अनि जस्तै दुबई गएको कुराहरू उहाँले अनि भिडियो नै गरेको छ। उहाँको फेसबुक वालमा तपाईँले हेर्नुभयो भने उहाँ दुबई गएर अनि उहाँ भिडियो गरेको कुराहरू देखि लिएर हरेक कुराहरू हामी भेट्न सकिन्छ। अनि त्यस कारणले यो नेपाली पासपोर्टमा गएको, नेपाल आएर नेपाली पासपोर्टमा गएको कुराहरू हो।
नेपाली पासपोर्टमा कि अमेरिकन पासपोर्टमा?
अनि त्यही कारणले गर्दा यसलाई दुरुपयोग भएन भन्ने कसरी भन्न मिल्छ? एउटा कुरो दुरुपयोग भयो कि नभयो भन्ने पनि कुरा भन्दा पनि कुनै पनि व्यक्तिले नेपालको कानुन अनुसार दुईवटा देशको अनि नागरिकता लिने र दुईवटा देशको अनि चाहिँ पासपोर्ट लिने प्रावधान कहीँ पनि छैन। एउटा देशको लिँदाखेरि अर्को देशको चाहिँ त्याग्नुपर्छ। तर रवि लामिछानेले दुईटै पासपोर्ट बोकेकन उहाँ बसेको हुनाले यो अवैध छ है। उहाँले जुन कार्यहरू गरेछ यहाँकोमा उहाँको भित्र गरिरहेको कुराहरू नियमसङ्गत छैन भनेर हामीले रिट दायर गरेको थियो। यो कुरालाई चाहिँ अनि महाधिवक्ताले चाहिँ कुनै एउटा पार्टीको सेटिङ र निर्देशनमा नै यो कुराहरू भएको देखिन्छ। प्रचण्डलाई अनि के अरे विश्वासको मत चाहिने 20जना अथवा 19जना अनि के संसदको अनि विश्वासको मतको लोभ र रवि लामिछानेलाई चाहिँ कसरी हुन्छ यो पासपोर्ट काण्डबाट म बस्न पाऊँ भन्ने सोच थियो। र त्यो स्वार्थ दुईजनाको मिल्दै गर्दै एकजनाले तिमीले मलाई चाहिँ विश्वासको मत दियो भने म बजाइदिन्छु भनेर जुन सेटिङमा काम भएको छ र त्यो सेटिङ अनुसार नै सबैको कुराहरू आयो। तर एउटा कुरो के भन्छ भने त्यहाँबाट पनि हामीलाई एउटा कुरो न्यायालय त मलेको छैन। केपी ओलीले देशको संविधानलाई चाहिँदैन भनेर दुई दुईचोटि यो देशको संविधानलाई नै अनि खारेज गर्दै गर्दाखेरि चाहिँ त्यो निवेदन दायर गर्दाखेरि सर्वोच्चले सत्यको पक्षमा निष्पक्ष रूपमा उहाँले त्यो फैसला सुनाएको थियो। त्यही कारणले गर्दा हामीलाई पूर्ण विश्वास छ कि कुनै कुनै ठाउँबाट सरकारी निकायबाट पनि घुसपेस गरेर अथवा सेटिङमा जुन कामहरू भएको छ हामी यसको घोर विरोध गर्दै अनि हामीले चाहिँ आज रिट दायर गरेको हामीलाई पूर्ण आशा छ। अनि सर्वोच्च अदालतले सत्यको पक्षमा चाहिँ उहाँले न्यायसङ्गत रूपमा चाहिँ निर्णय गर्नुहुन्छ भन्ने आशासहित हामीले यो निवेदन दिएको हो।
यति बेला तपाईँहरूलाई के सर, एलिजर सर, तपाईहरू लगायत जो अहिले रवि लामिछानेको खिलाफमा हुनुहुन्छ नि, हजुरहरूलाई त रिप लेखिरहेछन् मान्छेले, श्रद्धाञ्जली दिइराखेको छन् क्या, तर पनि तपाईँहरू किन रवि लामिछानेकै पछि लागिराख्नु भएको छ? रवि लामिछानेलाई सिद्ध्याएपछि सन्तुष्टि मिल्ने हो कि के हो? यसमा चाहिँ अलिकति जनताले नबुझेको क्या, तपाईँहरूलाई बेसम्म गाली आइरहेछ अहिले, यसमा तपाईँहरूको फाइदा के छ रवि लामिछानेलाई असफल बनाएर? यसमा चाहिँ
हामीलाई फाइदा बेफाइदा भन्दा पनि हामी चाहिँ नेपाली नागरिक भइसकेपछि, हामी नेपालमा जन्मेका व्यक्तिहरू नेपालमा बसोबास गरिसकेपछि नेपालको नियम कानुन चाहिँ मान्नुपर्छ भन्ने हो। कोही पनि व्यक्ति नियम कानुनभन्दा माथि हुँदैन। अनि सानोलाई चाहिँ कानुन लाग्ने, ठुलोलाई चाहिँ कानुन नलाग्ने भन्ने कुराहरू हामी मान्दैनौँ। अनि न्याय चाहिँ अथवा यो कानुन चाहिँ सबैलाई बराबर रूपमा लाग्नुपर्छ भन्ने हाम्रो विश्वास र मान्यता हो। अनि त्यही कारणले गर्दा पनि हामीले यो गरेको। तर एउटा कुरो रवि लामिछानेले के गरेको देखिन्छ भनेदेखि चाहिँ उहाँ चाहिँ एउटा सेलिब्रिटी हो। अनि म उहाँको पार्टीले एउटा सेलिब्रिटीको एउटा क्लब भन्न चाहन्छु। त्यहाँनिर धेरै सेलिब्रिटी मात्र गएको छ, पार्टी, त्यो पार्टी क्लब जस्तै हो।
फ्यान क्लब हो त्यो पार्टी चाहिँ।
यो सेलिब्रिटीहरू ल्याउने, त्यहाँदेखि उठाइदिने, त्यहाँदेखि जित्यो भनेर हाई हाई गर्ने, त्यो एउटा सेलिब्रिटी हो। त्यो क्षणिक मात्रै हो यो कुराहरू। त्यही कारणले गर्दा उहाँहरूले जब सेलिब्रिटी सम्झिन्छ नि, सेलिब्रिटीको रूपमा काम गरेपछि सेलिब्रिटी चाहिँ कानुन नलाग्ने। रवि लामिछाने दुई दुईवटा नागरिकता हुँदा पनि उहाँलाई कानुन नलाग्ने भनेर उहाँ जुन घमण्ड भएर हिँडेको छ, यो देशमा चाहिँ त्यसरी कोही पनि चल्नु हुँदैन। यो देशमा कानुन छ, नियम छ, यो सबैलाई लाग्नुपर्छ, सबैलाई बराबर हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यही अनुरूप नै हामीले अनि यो कुराहरू गरेको। जस्तै तपाईँले भन्नुभयो भने बाहिर जनताहरूले रिप लेख्नु भएको छ भने रवि लामिछानेको अन्धभक्तहरू केही व्यक्तिहरूले रिप लेख्दैमा हामीले केही पनि हुँदैन। अनि पोजिटिभ र नेगेटिभ भन्ने कुरा त अवश्य हुन्छ नै, र पोजिटिभ नेगेटिभ कुराहरू आउँदैमा हामी डराउनु पर्ने, हामीलाई आत्तिनुपर्ने कुराहरू केही पनि छैन। अनि हामीले एउटा कुरो त्यो रिप भन्ने शब्दलाई हामीले एउटा कुरो के पनि परिभाषा गरेको छ भने राइट इन्फर्मेसन पोइन्ट भनेर हामीले भनेको छौँ। हामीलाई जब उनीहरूलाई रिप लेख्छ नि, तर अचम्म अचम्म प्रकारको हामीलाई अनि इन्फर्मेसनहरू आउँछ क्या। त्यही कारणले गर्दा हामीलाई त्यसलाई ठुलो कुरो रूपमा लाग्दैन। अनि नेपाली जनताले गरे भने कि रवि लामिछानेको केही अन्धभक्तहरूले अनि यो कुराहरू गरिरहेको देखिन्छ, त्यो लेखेको देखिन्छ, त्यसमा हामी ठुलो कुरो मान्दैनौँ।
अहिले गाउँ गाउँका बुढापाकाहरूले, जनताहरूले क्या, अशिक्षित व्यक्तिहरूले पनि रविबाट चाहिँ देशमा परिवर्तन आउन सक्छ है भनेर आवाज उठाइरहेछन्। यस्तो सम्भावना बोकेको एकजना नेतालाई, नेतृत्वलाई तपाईँहरू असफल बनाउनको लागि लागि पर्नु भएको छ क्या। यसले गर्दा तपाईँहरूलाई त अहिले देशद्रोही भनिरहेछन्, रवि लामिछानेको त अझै पनि वाहवाही गरिरहेछन् क्या जनताले।
हामीले असफल बनाउनु होइन, उहाँलाई सफल बनाउनु लागेको। जो जतिले त्यसरी रिप लेखेर जुन कमेन्ट गरिरहेछ नि, उहाँले ती व्यक्तिहरूले चाहिँ असफल बनाउँदैछ क्या। अनि उहाँ चाहिँ के भन्नुहुन्छ भने मलाई चाहिँ यति मान्छेले साथ दिएछ, ओहो म चाहिँ नियम कानुन मान्नु पर्दैन, नियम कानुन म चाहिँदैन भनेर हिँड्नु चाहिँ उहाँको मूर्खता हो कि होइन भन्नुहोस् न। त्यो त उहाँको मूर्खता हो, रवि लामिछानेको मूर्खता हो। तिनले चाहिँ अब मलाई कानुन नलाग्ने। नेपाली जनताहरू फेरि अर्को कुरो के छ भनेदेखि नेपाली जनताहरू भनेको कुरो चाहिँ के छ भनेदेखि चाहिँ एउटा मान्छेले अनि यस लेख्यो भने यसले नै कपी गरेर पेस्ट पेस्ट गर्ने चलन छ के। अनि त्यसपछि नो लेख्यो भने त्यसलाई नो नो भनेर नोलाई नै कपी गरेर कपी पेस्ट छ। नेपाली जनताको एउटा कुरो सचेतना चेतना अझ विकास भएको छैन। अनि त्यही कारणले गर्दा पनि हामीले त्यही अनुरूप पनि हामीले यो कुरा लिन सकिन्छ कि गाउँ गाउँको मान्छेहरूले त झन् अब त्यहाँका लैलामा पुगेको उहाँहरूले त्यो कुरोलाई सत्यता त्यो के केलाउनै सक्नुहुन्न।
लै लैमा लाग्यो हो, होमा लाग्यो हो।
अनि त्यही हिसाबले गर्दा पनि हामीलाई यो जनतादेखि हामीले कुनै पनि कुराहरू मन दुख छैन। तर उहाँहरूले बुझेकै थियो।
तर आज तपाईँहरूलाई
तपाईँ अर्को कुरो के भने रवि लामिछाने स्ट्रङबाजी गर्नुभयो नि त, जनतालाई अफवाह फैलाउने काम गर्नुभयो, हुने नहुने कुराहरूलाई पनि गरेर अनि हो जस्तो बनाइदिनु भयो। उहाँसँग मिडिया थियो, उहाँसँग अलिकति अनि बोल्न सक्ने क्षमता थियो, त्यो बोल्न सक्ने क्षमता र मिडियालाई प्रयोग गरेर जनतामा अफवाह फैलाउने काम गर्नुभयो। अनि जनताको मान्छेसँग इमोसनल ब्ल्याकमेलिङ गर्न थाल्नुभयो। अनि त्यो ब्ल्याकमेलिङ गरेको जनतालाई चाहिँ थाहा छैन। अनि यो कुरो सत्यता के रहेछ भन्ने कुरोहरू त्यही कारण हामीले ल्याउँदैछौँ नि त अहिले।
आज तपाईँहरू सर्वोच्चमा जानुहुँदा तपाईँहरूको फाइललाई लिएन, तपाईँहरूको फाइल 3-4 दिनसम्म रिभ्यूमा राख्ने र दर्ता हुने कि नहुने भन्ने किसिमको त्यहाँ अदालतबाट हामीले पाएको जानकारी अनुसार चाहिँ त्यस्तो ऊ भएको छ। 3-4 दिनपछि मात्रै तपाईँहरूको दर्ता हुन्छ कि हुँदैन भन्ने कन्फर्म हुन्छ।
होइन, यो यस्तो हो, यसलाई के भन्न सकिन्छ भनेदेखि कुनै पनि रिट लिएर गएपछि धेरै पेजको हुन्छ, त्यहाँ पनि अध्ययन गर्नुपर्छ। दर्ता गर्नुभन्दा अगाडि यो कुरो सही छ कि छैन अनि यो कुरो के कस्तो छ भनेर अध्ययन गर्नुपर्छ र त्यो चाहिँ दर्ता गर्ने योग्यको छ कि छैन। जे पाए त्यो सर्वोच्च जस्तो अदालत जस्तो ठाउँले जे पाए त्यो दर्ता गरेर हुन्छ त? जस्तो लगेलाई जस्ताको त्यस्तै गरिदियो भने भोलि देश कहाँ पुग्छ? त्यसलाई राम्रोसँग अध्ययन गर्नु उहाँहरूको राइट कुरा हो, उहाँले गर्ने प्रक्रिया हो, त्यो प्रक्रियामा गएको हो। अहिले हामीले जुन निवेदन दिएको छ, रिट दायर गरेको छ, रिट अब उहाँहरूले अध्ययन गर्नुहुन्छ र अध्ययन गरिसकेपछि यसलाई के गर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले निर्णय गरेर त्यसलाई अगाडि बढाउनुहुन्छ।
के त त्यसो भए रवि लामिछानेलाई कारबाही हुन्छ त? के भनेको छन् त्यहाँ सर्वोच्च अदालतले? तपाईँहरूको रिटप्रति कतिको सकारात्मक छन् सर्वोच्चका पदाधिकारीहरू, त्यहाँका व्यक्तिहरू?
यहाँ चाहिँ यस्तो छ, यो सकारात्मक र नकारात्मक कुरा भन्दा पनि यो त प्रक्रियामा जाने कुरा हो र प्रक्रियामा जाँदै गर्दाखेरि तल अब दर्ता गर्ने मान्छेहरूले अध्ययन गरेर माथिसम्म पुर्याउनुपर्छ र त्यहाँदेखि चाहिँ न्यायाधीशले यो कुरो सत्य छ कि छैन, निष्पक्ष छ कि छैन र त्यो सत्य तथ्य अध्ययन गरेर त्यसपछि कुन दफाको कुन नियमले चाहिँ कुन ठाउँमा टेकेर फैसला गर्दाखेरि चाहिँ अनि जायज हुन्छ भन्ने कुरोहरू चाहिँ भोलि आउने कुरा हो। अनि अहिले नै यो हुन्छ त्यो हुन्छ भनेर चाहिँ यो न्यायालयले तोक्ने कुरो होइन र प्रक्रियामा गएको छ र यो प्रक्रिया सकेपछि हामीलाई अवश्य हामीलाई पूर्ण विश्वास छ कि रवि लामिछाने कानुनी कारबाहीमा दायरमा आउनुपर्छ र कानुनी कारबाही हुन्छ भन्ने आशा हाम्रो छ।
चुनावमा भाग लिन पाउँछ कि पाउँदैनन्, तपाईँलाई के लाग्छ?
यो कुरो त हामीले पहिल्यैदेखि भन्दैन, उहाँले संविधानको जुन नियम, नेपाल देशको नियम कानुन अनुसार कुनै पनि व्यक्तिले अनि चुनाव लड्नको लागि सम्बन्धित निकायमा नियुक्ति पाउनको लागि यदि पूर्ण नागरिकता प्राप्त गरेको 3 महिनापछि मात्र ऊ योग्य हुन्छ, 3 महिनासम्म त हुँदैन। त्यो नेपालको कानुन लेखेको कुराहरू हो। त्यही कारणले गर्दा उहाँ अब 3 महिना चाहिँ उहाँको वैशाख 15 गते पुग्छ, उहाँ फागुन माघ 15 गते उहाँले लिएको हो। माघ 15 गते लिएकोले गर्दा त्यो अनुसार गन्दै जाँदाखेरि अनि वैशाख 15 गते मात्रै उहाँको के अरे दिन पुग्छ भनेदेखि 10 गते चुनाव हुँदैछ, उहाँ कसरी लड्न पाउनुहुन्छ र?
तर उहाँ त प्रचार गरिराख्नु भएको छ, उठिसक्नु भएको छ, उम्मेदवारीको घोषणा गरिसक्नु भएको छ।
अब त्यो उहाँको प्रचार गर्नु वा उहाँले कुन अब नियतले गरिनुभएको त्यो आफै जानुन्, तर नेपालको कानुन र नेपालको नियमले संविधानले दिएको अनुसार चाहिँ उहाँ लड्न पाउनुहुन्न।
बेकार जान्छ यो, खेर जान्छ? उहाँको यो जुन चुनाव प्रचार प्रसार जुन गरिराख्नु भएको छ, खेर जान्छ? तपाईँले भन्नु खोज्नु भएको त्यही हो।
यो त अब उहाँले खेर पठाउने काम त अस्तिको हामीले चुनावबाट पनि देखिसक्नुभएको छ। उहाँको नागरिकता ठिक छैन है भनेर मुद्दा पर्दा पर्दा उहाँ निर्वाचन आयोगले उहाँलाई अनि के अरे भर्ती गराएर त्यहाँदेखि लड्न पठायो र नेपाल देशको राज्यको करोडौँ पैसा त्यत्तिकै खेर पठायो। यो त निर्वाचन आयोगको दोष छ। अनि निर्वाचन आयोगले पठाउनै सक्छ, हाम्रो दोष छैन।
यो त हजुरको टिमको पनि दोष रह्यो नि। एकजना उम्मेदवार भइसकेर आएको व्यक्तिको उम्मेदवारी खारेज गराइदिनु भयो नि त हजुरले त।
हामीले यस्तो हो नि त, देशको कानुनभन्दा माथि को जान सकिन्छ? कसरी हामी अनि के दोषी भएर हामीले त अनागरिकलाई नागरिक बनाएको छ। एउटा सफलले चाहिँ अनागरिक मान्छेलाई नागरिकता दिलाएर उहाँ देशको अनि एउटा स्वच्छ नागरिक बन्न अनि सचेत गर्दैछ भनेदेखि त्यो कसरी हामीले मिस्टेक गरेको हुन सक्छ र हाम्रो मिस्टेक हुन सक्दैन। त्यो चाहिँ उहाँको अहन्ता हो। उहाँको अहन्ताको कारणले गर्दा चाहिँ उहाँले त्यो कुरो भोग्नु परेको। म चाहिँ के भन्नुपर्छ, जरिवाना गर्नुपर्ने बेलामा उहाँलाई चाहिँ यतिको उहाँले यो मिस्टेक गरेको कारणले गर्दा जरिवाना गर्नुपर्ने थियो। यो जरिवाना गर्नुको साटो उहाँलाई फेरि पनि यति निर्वाचन आयोगले फेरि पनि उसलाई अनि उम्मेदवार बनाउँछ भनेदेखि चाहिँ फेरि हामी त्यसको विरुद्ध पनि हामी लड्नेछौँ र त्यसको विरुद्धमा हामी खबरदार गर्नेछौँ। हाम्रो टिमले यो कार्य अवश्य गर्छौँ।
त्यसो भए तपाईँहरू अब निर्वाचन आयोगमाथि नै खबरदारी गर्नुहुन्छ।
निर्वाचन आयोगमा पनि हामी खबरदारी गर्छौँ। किन भन्दाखेरि चाहिँ जुन मान्छे अयोग्य छ, देशको नागरिक हुन, त्यसो अनागरिक मान्छेलाई अनि कुनै पनि अध्ययन नगरिकन, कुनै पनि अनि के अरे वैधानिक कुराहरूमा अनि विचार विश्लेषण नगरिकन चाहिँ त्यतिकै उम्मेदवार बनाइदिएर देशको लाखौँ करोडौँ पैसा अनि के अरे करोडौँ पैसा चाहिँ त्यतिकै खेर फाल्नु भनेको चाहिँ त्यो
जनताले त अझै पनि रवि लामिछानेलाई नै चाहिरहेको छ क्या। तपाईँ चितवनको अहिले पछिल्लो अपडेटलाई तपाईँ हेर्नुहुन्छ भने पहिले पहिले सबै ठाउँमा चुनाव बहिष्कार गरेका व्यक्तिहरूले पनि यो पटक हामी रविलाई भोट हाल्छौँ भनिराखेका छन् क्या।
अख्तियार दुरुपयोग गरेको हो भने हामी भन्छौँ। तपाईँ चाहिँ मिडियादेखि अहिले टाढै हुनुहुन्छ क्या? मिडियामा छ्याप छ्यापले तपाईँ हेर्न सक्नुहुन्छ। अब युवाहरू, त्यहाँको युवाहरूले भनिसक्यो हामी हात काट्न औँला काट्न तयार छौँ, रविलाई भोट दिँदैनौँ भनेर कराउनेहरू हजारौँ आइसकेको छ। कहाँबाट रविले जित्छ त्यहाँ? रविले जित्नु उठ्नै पाउनुहुन्न, कहाँबाट तपाईँहरूले जित्नेको कुराहरू गर्नुहुन्छ?
त्यसो भए रविले उठ्न पाउनुहुन्न।
रविले कुनै पनि हालतमा उठ्न पाउनुहुन्न उहाँ। अनि यो चाहिँ हाम्रो देशको कानुन नियम यदि पालन गर्ने हो भनेदेखि हाम्रो देशका सम्बन्धित निकायहरूले सोच्नु आवश्यक छ। यस्तो व्यक्तिहरूलाई हामीले उम्मेदवार दिने कि नदिने भन्ने सोच्नु चाहिँ अति आवश्यक छ।
त्यसो भए यो सफल। अनि तपाईँहरूको चाहना के त? रविबाट तपाईँहरूको चाहना के छ?
हाम्रो चाहना भनेको रवि लामिछाने देशको एउटा स्वच्छ नागरिक हो, हुन् र देशमा एउटा सच्चा नागरिकले भोलि पर्सि सच्चा प्रकारले उसले गर्ने कामहरू ठिक प्रकारले हुन सकोस् भनेर हामी सचेत गर्ने मात्र हो। हामीले सचेत गराएको, उहाँलाई बचाउन खोजेको हो खास चाहिँ, तर उहाँको अन्धभक्तहरूले सिधाउन खोजिरहेछ क्या। खास त हामीले बचाउन खोजिरहेको छ,
उहाँलाई सपोर्ट गर्नेहरूले रविलाई सिध्याउँदैछन्। त्यसो भए
सिधाउँदैछ नि, एउटा के अरे सपोर्ट गरेर पुरा लेखा जस्तो गरिदिने, रविलाई लगेर गएर खाल्डोमा हालिदिने। त्यही अस्ति कुन त्यही भयो भने त हाई हाई गरिदिने, ल उठोस् ल रविले अब गृह मन्दिर भयो, गृह मन्दिर गएर केही गर्छ भनिदिने, लास्टमा आएर फुस्सा ल्याएर तल फालिदिने काम गर्नुभयो भने त त्यो उसको सपोर्टरहरूले गरेको काम होइन। उसको पहिला त्योभन्दा अहिले मलाई एउटा कुरो के पनि लाग्छ भने सल्लाहकारहरू छ होला, अनि यो कानुनी रूपमा पनि सल्लाहकारहरू, त्यो सल्लाहकारहरूले के सल्लाह दिएको हो मलाई अचम्म लाग्छ। के अरे देशको संविधानले जुन नदिएको कुराहरू पनि हुन्छ भनेर बेकामा रविलाई झुकाउने, रवि जस्तो मान्छेलाई नि त्यस्तो कार्यहरू गर्न लगाउने र रविले सिधाउन खोजेको त उनीहरूको सल्लाहकारहरू, कानुनी सल्लाहकारहरू हो, उनीहरूको वकिलहरू हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो भए तपाईँले रविले कानुनलाई ठिक ढङ्गले पालन गरोस् भन्ने तपाईँको चाहना हो।
हाम्रो काम भनेको यो देशको रवि मात्र होइन कि जुनै जोसुकै मान्छे होस् देशको कानुनको दायराभित्र बस्नुपर्छ र सबैले मान्नुपर्छ भन्ने चाहिँ हाम्रो विचारधारा हो।
कार्यक्रमको अन्तमा छौँ, धेरैजनाले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
म एउटा कुरो के भन्न चाहन्छु नेपाली जनताहरूमा र नेपाली दर्शकबिनहरूमा चाहिँ के भन्न चाहन्छु भने सत्य तथ्य के हो हामीले बुझ्नु आवश्यक। लैलैको भरमा, हावाको भरमा अफवाहको फैलाएर हामीले कसरी ब्ल्याकमेलिङ गरेर चाहिँ यो कुरोलाई हामी नेपाली अनि जनताहरूले बुझ्नु अति आवश्यक छ भन्न चाहन्छु म।
हुन्छ, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।